त्यसो अनि दुख्छ नि त, अनि किन हिर्काउनु भएको त?
होइन, अब अरू केटासँग बोलेपछि अब रिस उठ्छ नि त जसलाई पनि, अनि त्यसैले त्यही रिसमा अब भेट्यो त्यतिखेर।
प्रत्यक्ष रूपमा बोलेको देख्नुभएको भिडियो कलमा?
भिडियो कलमा बोलेको देख्यो, तर त्यो भिडियो कलै डिलिट भयो अहिले।
ए अँ। अनि किन हाम्रो बच्चा 18 महिनाको यति सानो बच्चा छ, हाम्रो अन्तर्जातको विवाह पनि हो होइन, अब हामी भनेको हाम्रो जिन्दगी गरी खानुपर्छ, लभ म्यारिज होला होइन भनेर भन्नु भएन?
त्यो भनेको त्यो पनि त्यो केटासँग बोलेपछि एकरो भएको रहेछ क्या त्यो, एकरो भएर चाहिँ अहिले यस्तो भएको रहेछ।
ए अँ। कति वर्षको तपाईँको श्रीमती चाहिँ?
मेरो कति अहिले 18 19 20 वर्ष पुग्यो।
20 वर्ष पुग्यो श्रीमती। तपाईँ?
26।
ए अनि तपाईँको श्रीमतीसँग कहिले विवाह भयो त? यति सानो बच्चा छ।
हाम्रो 15 16, ऊ 16 वर्ष हुँदा र म 18 कि 19 वर्षको हुँदा
ए के तपाईँहरू लभ म्यारिज हो कि के हो?
लभ म्यारिज हो
कसरी त्यसरी भयो त तपाईँहरूको?
हाम्रो। बुवा आमा यहाँ बस्नुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ फोनमा अलिअलि बोलिन्थ्यो, अनि त्यतिकै भेट भएर अनि लिएर गएको।
लिएर गएको। अनि तपाईँले लाग्दैन थियो कि म अन्तर्जात बिहे गर्दैछु, भोलि पर्सि मेरो घरबार नहोला कि भन्ने थाहा?
त्यो पनि सबै कुरा थाहा थियो, तर म त्यस्तो वास्ता गरिनँ त्यतिखेर। अहिले पनि वास्ता गरेको छुइनँ मैले।
मायामा अन्धो, मायाभन्दा ठुलो त केही होइन फेरि।
हो।
अब बच्चा भइसक्यो, छोरा हो कि छोरी हो?
छोरा।
छोरा हो। ए अनि तपाईँको श्रीमतीसँग झैझगडा दिनै हुन्थ्यो?
दिनै हुँदैन थियो त्यो, जुन बेला केटासँग बोलेको हुन्छ त्यतिखेर मात्र हुन्छ।
ए बिहे गरेको अब कति वर्ष भइसक्यो होला? तपाईँ के काम गर्नुहुन्छ?
मैले ट्र्याक्टर कुदाउँछु तल अमृतचोकको,
अनि घर चाहिँ तपाईँ बेलुका मात्रै आउँदै हुन्थ्यो?
म बेलुका मात्रै आउँछु जहिले बेलुका।
श्रीमती दिउँसोभरि फोनमा।
दिनभरि फोनमा बोल्थ्यो, म बेलुका आउँथेँ।
कस्तो कस्तो म्यासेजहरू देख्नुभयो त तपाईँले?
पहिलाको म्यासेजहरू त खोइ के के लेखेको थियो, त्यो म्यासेजहरू सबै अहिले बिर्सेर डिलिट पनि भइसक्यो, अहिले त्यो थाहा छैन त्यो त।
अनि सोध्नु भएन तपाईँको श्रीमती विष्णु विकले भन्नु भएन तपाईँ त्यो तँलाई के पुगेन म छँदैछु त भन्ने भन्नु भएन?
उसले भन्दैन थियो क्या मलाई, उसले मलाई त्यस्तो सोधेन,
तपाईँले पो सोध्नु पर्थ्यो त।
मैले पनि त्यस्तो सोधिनँ।
त्यो भएर भागो।
होला पनि कि
अब के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई यहाँ भिडियो हेर्दै हुनुहुन्छ भने?
भिडियो हेर्दैछ भने अब मेरो लागि चाहिँ होइन, नानीको लागि चाहिँ आएर बसोस्, तर मसँग होइन आमा बुवासँगै बसोस् भन्ने मेरो उयो छ।
किन तपाईँसँग चाहिँ किन नबस्ने?
ऊ पनि नबस्ने अरे, म पनि नबस्ने।
किन?
अब किन अब ऊ नै मिल्दैन भने म चाहिँ किन मिल्नु भनेर नि।
अनि तपाईँ त नि लभ म्यारिज हो, अनि किन खोज्नुहुन्छ तपाईँको श्रीमती? खोज्दै हुनुहुन्छ त फेरि
फेरि म नानीको लागि हो, नानीले दिन रात राति रुको रुके गर्छ त्यसैले।
रुन्छ? के भनेर रुन्छ?
हजुर,
के भनेर रुन्छ त अनि?
अब नानी अब बोलेको छैन, कसरी के भनेर रुन्छ र?
त्यही त राति धेरै रुन्छ
धेरै रुन्छ अरे बुवा मम्मीलाई सोध्नु नि।
आमा खोज्छ। अनि अब यता सुन्नु न, अब तपाईँको श्रीमती हो होइन, तपाईँले खोजेर ल्याएर त अनि राख्नुहुन्छ होला नि त, अब पराई पुरुषसित गएको छैन होला नि त।
अहिले त अहिलेसम्म त जानु चाहिँ गएको छैन।
नानी सानो छ त नि, 18 महिनाको मात्रै छ त नानी त।
होइन, नानीको लागि खर्च त म दिइरहन्छु नि महिना महिनामा।
के तपाईँ पनि अर्कोतिर लभ गर्दै हुन्छ क्या?
छैन मेरो त अहिले त्यस्तो लप परेको छैन।
अनि तपाईँ अनि कहाँ अनि अब श्रीमती आएर राख्दिनँ भन्ने खालको कुरा गर्नुहुन्छ त?
राख्दिनँ भन्नाले नि अब मसँग ऊ बस्नै मान्दैन, त्यसैले अनि मैले जबरजस्ती राखेर पनि हुँदैन नि त उसलाई।
अनि कुट्नुहुन्छ होला, अनि ढाड खुस्किने अरे पिल्सिने अरे।
अस्ति त चार भाटा चाहिँ हानेको केटासँग बोलेर मैले खुस्किने गरी चाहिँ होइन, खुस्किएको चाहिँ छैन।
तपाईँ नि लिम्बू पनि लिम्बू परेछ, लिम्बू भाषाबाट बजाउँ कि हो?
मलाई अलिक आउँदैन नि त फेरि फर्काउनु।
अनि यता सुन्नु न, तपाईँको श्रीमती होइन पराई पुरुषसँग बोल्थ्यो, कतिजनासँग बोल्थ्यो कि त्यहीजना मात्रैसँग बोल्थ्यो?
दुईजनासँग बोल्थेँ, एउटा फोटो पनि छ, एउटाको चाहिँ खिचेको छुइनँ। नसोद्धा हुन्छ उसको भाइलाई पनि उहाँ छ, भाइ पनि होइन, उसलाई पनि सोद्धा हुन्छ, भाइ उहाँ त्यहाँ छ कि छैन पवने?
अनि
खोइ कटामा हेर्न एकचोटि।
किन बोल्दो रहेछ त? अनि अलिअलि साथी होला नि उसको,
खै साथी हो कि के, साथीदेखि धेरै माथि हुनु खोजेको हो कि
साथी होला नि त, साथीसँग बोल्नु पाउँछ नि त।
खै?
अनि उसको लभ केटा भनेर तपाईँ
होइन, म के किन बोलेको यता उता भन्दा भने एउटा केही भन्दैन, चुपचाप बसिरहन्छ।
के भन्छ?
जतिचोटि सोधे नि त्यो चुपचाप बोल्दै बोल्दैन।
नबोल्ने घोसिने थियो क्या?
त्यस्तै छ, त्यस्तै छ।
त्यस्तै छ। ठ्याक्कै मैले कसरी पत्ता लगाएँ फेरि हो?
होइन, उसले अब भन्दै भनेन नि त, अनि तपाईँले त्यसरी पत्ता लगाइहाल्नु भयो नि त।
जस ठिकै छ होइन। तपाईँको श्रीमती यो भिडियो हेरेर पक्कै केही त केही गर्नुहुन्छ होला होइन। तपाईँले मेरो विचारमा तपाईँले अब दिनुभयो ढाडमा, त्यो पनि हातले होइन लठीले हान्नुभएको छ, रिसाले कहीँ गएको होला कि बा? सोध्नु भएन आफन्ततिर फोन गरेर?
सबै आफन्तकोमा सोधेको, अब काठमाडौँमा त सोध्नु बाँकी छ। काठमाडौँको नम्बर कसैको छैन, उसको आफन्त छ अरे नि त त्यहाँ। अस्तिदेखि कति 2-3 महिनादेखि भन्थ्यो म काठमाडौँ जान्छु, उसकोमा शर्मिला खै कसको के नाम भन्दै थियो केटीको पनि, त्यसमा जान्छु जान्छु भन्दै थियो।
किन
त्यहीँ बस्ने अरे, त्यहीँ बसेर काम गर्ने अरे भन्दै थियो।
के काम गर्ने रे? बुढाले गाडी कुदाइरहेछ, भात खाइरहेछ, के काम गर्ने अरे?
त्यो त खोइ अब भेटेपछि त्योसँग सल्लाह गरौँ न है। त्यस्तै
होइन अब बच्चा सानो 18 महिनाको छ, अब काम गर्ने भनेर हुन्छ त? 18 महिनाको बच्चालाई छोडेर काम त गर्दैन होला पक्कै नि।
खै अब लाउनु खानु दिएकै छ, किन गएको अब त्यो भेटेपछि सोध्नु नि त्यसलाई मजाले।
र तपाईँ राति राति चाहिँ श्रीमतीसँगै हुनुहुन्थ्यो कि तपाईँ सुत्नु आउनुहुन्न थियो?
म राति जहिले आउँछु,
आउनुहुन्थ्यो?
तर आउनु चाहिँ म ढिलो आउँछु, क्यारम बोर्ड खेल्दै भने आइपुग्थेँ।
ए तपाईँ त लट्ठै रहेछ नि त अनि क्यारम बोर्ड खेल्दै अनि श्रीमती फेरि रिसाउँछ नि।
आउनु चाहिँ त्यस्तै कहिले 8 बजे हुन्छ, कहिले 7:30 बजे, कहिले 6 बजीतिर आइपुग्थ्यो आउनु चाहिँ।
पहिला पहिला क्यारम बोर्ड खेल्ने चाहिँ लट्ठै भन्थ्यो क्या, हामीले पनि त्यसै भन्थ्यो क्या, क्यारम बोर्ड दिउँसोभरि खेल्छौ धुलो धुलो भएर आयो यो लठुवाहरू भन्थ्यो क्या आमाहरूले, बहिनी दिदीहरूले, गाउँकोहरूले। त्यसो त गर्नु भएन नि त, बच्चा छ घरमा रिस उठ्छ नि त श्रीमतीलाई।
ए त्यो त्यस्तो वास्तै गर्दैन थियो।
दर्शकबिन, विष्णु विक चाहिँ जहाँ चाहिँ उहाँ सुभाष लिम्बूले विवाह गरिसकेपछि उहाँले एकपटक मात्रै, त्यो पनि हातले होइन पुरै लट्ठीले हिर्काइसकेपछि 7 दिन भयो भागेको। जहाँ चाहिँ यहाँ दिदीहरू हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ? नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो देउमाया लिम्बू।
अरे लिम्बू नै हो तपाईँ नि? उहाँको के पर्ने?
हजुर, हामी दाजु बहिनी।
हजुर दाजुभाइ नि?
दाजु बहिनी।
यता?
म सङ्गीता लिम्बू।
यता
म यता रिता लिम्बू।
लिम्बू हो सबै?
सबै लिम्बू लिम्बू
ए अनि उहाँ त लिम्बू जस्तो देखिँदैन त।
म चाहिँ भाउजू हो उहाँको, भाइको भाउजू।
अनि विष्णु विकलाई के भन्न चाहनुहुन्छ?
विष्णु विकले अब के, अब भाइसँग त उहाँहरू झैझगडा हुन्छ होला यता त्यता, जे भए पनि सानो नानी सानो छ, उसले जसै भए पनि सम्झेर आउनुपर्छ।
अलि यता आउनु न अगाडि।
त्योभन्दा अगाडि पनि हामीले सम्झाइरहेको थियौँ, नजानु, सानो नानी छ, बरुसँगै एकछिन मिलेर बस्नु, भाइले अब यसो नबोल्नु पनि, झैझगडा भए पनि मिलेर बस्नु, बरु हुर्केर बरु छोडेर जानुभन्दा उसले छोडेर हिँडिगयो होइन। जसरी ऊ जतैदेखि निकालिदिनु मिडिया भाइहरूले, ऊ आउनै पर्छ यहाँ।
अनि तपाईँको भाइ यता सुभाष लिम्बू, अनि अन्तर्कास्ट चाहिँ जस विवाह भएछ होइन, मिलेर खानुपर्ने, अरूले झन् साह्रो नमिल्ला भन्ने खालको धेरैको शङ्काहरूलाई दूर गर्नुपर्ने खासमा होइन र?
हजुर, सुभाष लिम्बू। हजुर हो त नि, बुहारीले मिल्नुपर्ने। अब हामी यस्तो भइरहेको छौँ, यस्तो नगर्नुपर्ने भनेर उसले सम्झेर बस्नुपर्नेमा झन् यसले भागिदिएपछि त अब उसको गल्ती भइरहेको छ होइन। अब बुढाबुढीको त झगडा त भइरहेको छ नि सधैँ।
तर तपाईँको भाइले पनि त एकचोटि चाहिँ हानेछ नि त रन्किने गरी
त्यो अब अर्कैसँग केटासँग बोलिराख्नु भएको थियो, उहाँको अब त्यस्तै होला, रिस उठ्यो होला। अब मै त रिसिन्छु भने मेरै बुढा बोल्दा रिस उठ्छ भनेपछि उहाँको रिस उठ्योले त एक दुई झापा त लाउँछ नि।
हो नआउँछन्। कहिले कहिले तपाईँ त्यसरी भाट एक भाटै हान्नु भयो अरे त उहाँले त
त्यो भाटा पनि आउँदै बाँस छैन, अब त्यो थोत्रै मात्रै भाटाले दियो होला नि त, त्यति साह्रो त होइन खासै त।
हो। ल लड्यो नानी, लड्यो लड्यो यता नानी ल
आउनु पऱ्यो नि त। अब उहाँ त जसरी भए पनि जतै जतै भए पनि ऊ आइदिनु पर्छ यहाँ नानीको लागि।
यता यता तपाईँले के भन्न चाहनुहुन्छ विष्णु विकलाई चाहिँ?
म त अब के भन्छु र होइन, अब मेरो त बुहारी हो, अब मामाको छोरा भाइ बुहारी हो होइन। अब नानीको लागि भए पनि अब आउनु, अब कहाँ छ कस्तो छ, भाइले कुटेर खेदायो कि के हो, अब त्यो त अब भाइलाई नै थाहा छ होइन। अनि अब जता छ जे छ, अब घरको व्यवहार कस्तो झगडा के हो त्यो त अब थाहा छैन, अब कता गयो
यता यता तपाईँको भाइ त यता यता सुन्नु न, एउटा
अब जति भए पनि आउनुपर्छ नि, झगडा भए पनि मिल्नुपर्छ नि बुढाबुढी।
आउनु पर्यो अब।
कुरा भनौँ, उहाँ त क्यारम बोर्ड खेलेर राति पनि आउनुहुन्छ अरे।
हजुर
तपाईँको भाइ बेकामी हो कि यता बुहारी चाहिँ बेकामी हो?
होइन, हाम्रो भाइ अब काममा जानुहुन्थ्यो, एकछिन उकालो बाटो बाटो आउँदा क्यारमबाट एकछिन साथी साथीमा खेल्नुहुन्थ्यो होला। त्यसरी 12-1 बजे 2 बजे त आएको छैन नि होला हाम्रो भाइ, कि आउँथ्यो हो सुभाष?
12-1 बजी होइन, आयो यस्तै 7 बजे अनि 6:30 बजे यता 8 बजीतिर आइपुग्थ्यो।
त्यति बेलाको टाइमै हो त छोरा मान्छेको आउनु।
आइपुग्यो भने त खाना चाहिँ कसले पकाउँथ्यो?
खाना श्रीमतीले पकाउँथ्यो।
पकाउँथ्यो उसले नै,
ए उसले नै पकाउँथ्यो खाना।
पकाउँथ्यो, खान्थ्यो। तर
खाना खेर राति सुत्ने खेर च्याङ च्याङ चुचु गर्थ्यो कि गर्दैन थियो?
गर्दैन त।
झगडा गर्दैन थियो?
अलिक घोसी घोसी त्यस्तो नि नबोल्ने टाइप।
त्यो बोल्दै बोल्दै हुन्छ नि, मैले भनेको शब्द त भन्नु
यस्तो रहेछ। अब यो भाइ चाहिँ काममा गएपछि ऊ चाहिँ फोनमा यसो बोल्थ्यो रहेछ।
त्यसो भए एकचोटि एक भाटा लगाइसकेपछि उसलाई रिस उठेर बा कहीँ के पो गर्यो कि हो।
त्यस्तै होला नि अब, त्यस्तै उसको मनमा अब यसले हिर्कायो यसले छोडौँला अर्कैसँग जाउँला भनेर गएको छ कि बा कहाँ घुम्नु गएको छ कि बा साथीसँग भेट्न गएको छ कि होइन। हामीले एकैचोटि केटासँग गयो पनि भन्नु हामी सक्दैनौँ, जसरी पनि ऊ चाहिँ आउनु पर्यो।
अनि प्रहरीबाट चाहिँ खोजी गर्नुपर्ने हो खासमा, किन नगरेको?
होइन। अहिले प्रहरीमा हतपत उयो भेटिँदैन छिटो भनेर तपाईँहरूलाई उयो गरेको।
ए प्रहरीबाट नि खोज्दा राम्रो हो अझै।
अब तपाईँहरूले खोजिदिनु अनि भएन भने
अनि भेटेन भने चाहिँ प्रहरीलाई गर्नु पऱ्यो।
बा अब तलमाथि भएको हो कि बा तपाईँले भाटा हालिसकेपछि रिसाले अचेलको त उधुम पो गर्छ नि त।
अनि काठमाडौँ पुगेर फोन गऱ्यौँ भनेको होइन सुभाष,
गर्नु त गरेको थियो।
ए काठमाडौँ गएर फोन गर्यो, के भन्यो त?
काठमाडौँ छु भनेर भने अरे।
म दसैँमा त आउँछु भनेको छ
तिनीहरू सबै भन न अनि किन भन्दैनौ त अनि फटाफटी सबै भन्नु नि अनि त्यतिकै मिडिया
ए भन न त, लु भन, उकाल्नु उकाल्नु तपाईँ उकाल्नु,
होइन।
बोलाएर त्यतिकै हुन्छ, सबै भन्नु पर्यो नि त।
सबै उकाल्नु, उकाल्नु परेन।
अब काठमाडौँमा पुगेँ म, पुगिसकेँ म, दसैँमा मात्रै आउँछु भनेर पनि फोन गऱ्यो अरे क्या यो भाइलाई। त्यो आज निस्क्यो भोलिपल्ट, त्यहाँ नम्बर पनि छ अरे, त्यसो पनि भनिरहेको छ।
खै
तिनीहरू सबै भन न अनि कहाँ हामीले पुलिस लाउनु त।
फोन लाग्छ लाग्दैन अहिले?
अब मिडिया लगाइसकेपछि मिडिया दाइ भाइहरूले नै खोज्नु पर्यो, अन्त खोजेर पत्तो लाएर यहाँ जिम्मा लगाइदिनु पर्यो।
यो अन्तिममा कति अरे? ए के भने भन्दै गर्नु त म हेर्छु।
के भन्नु भन्दाखेरि मैले फोन गरेको, मसँग धेरै पनि बोलेन होइन। कहाँ गएको छौ अहिले भनेको, म अहिले काठमाडौँ पुगेँ 8 बजीतिर भन्यो होइन। अनि किन गएको त भन्दाखेरि त्यो त केही भनेन मलाई। म काठमाडौँ पुगिसकेँ, मैले काम भेटिसकेँ भन्दै त अनि अहिले मलाई नखोज्नु, म दसैँमा आउँछु त्यति मात्रै भन।
अनि के को काम भेट्यो? अनि बच्चा त 18 महिनाको बच्चा छ भन्नु भएन?
फोन काटिहाल्यो अरे, फोन काटिहाल्यो अरे बुहारीले फोन काटिहाल्नु भयो अरे।
त्यस्तो केही सोधिनँ अरू।
त्योभन्दा अगाडि चाहिँ त्यसको 2-4 दिन अगाडि चाहिँ के भन्थ्यो विष्णुले के भन्थ्यो, म जसरी भए पनि छोडेर जान्छु भनेर लुगाहरू पनि तयार बनाउँदै थियो, नानीले पनि ठिक बनाउँदै थियो।
अनि त्यहाँदेखि नम्बर ब्लकमा हालेँ।
अनि मैले भने नानी सानै छ, जता जोसँग गए पनि 72 महिना चाहिँ नानी पाल्नु तिम्रो कर्तव्य नै पर्छ, यसरी हुँदैन भनेर भन्दा
भाटा नहानी पनि जानु खोजेको थियो?
कसो पो बाजेौरो होइन, बाजेौरो भोलिपल्ट
पहिला पहिला मुखमै बाँध्दा पनि जानु खोज्दै थियो, अनि नलाए पनि।
भाटा तपाईँले भाटा नलाइन्जेल पनि।
अनि त्यसपछि 1-2 हप्तापछि होइन, सुरुमा यस्तो भएको थियो। त्यस्तै 2-3 दिन अगाडि नै केटासँग बोलेको होइन, त्यही मैले केही पनि गरिनँ, कुटिनँ पनि केही पनि गरिनँ। त्यसको फेरि कामबाट आएको दिउँसोमा मान्छे त भिडियो कलमा बोलेको रहेछ। अनि किन बोलेको भनेर बोलेन, अनि मैले त्यतिखेर पड्काएको चाहिँ हो।
अन्त त भाटा लाउनै पर्ने भयो।
त्यहाँदेखि झन् दुईचोटि
बाध्यतै त्यति ठुलो बाध्यता चाहिँ किन भएको त? त्यही बोल्दै मात्रै होइन होला अरू?
पहिलादेखि त्योसँग बोल्दैछ, मैले कतिचोटि थापिसकेँ, दुईचोटि तिनचोटि थापिसकेँ। त्यसैले लास्टचोटि चाहिँ मैले हिर्काएको हो।
ए अब नहिर्काउनु पर्थ्यो कि जस्तो लाग्थ्यो, लाग्दैन अहिले?
अब हिर्काउनु पर्ने अवस्था भएपछि हिर्काउनु पर्छ नि अब।
अवस्थै बनाएछ।
लास्टै भएको हो। अनि
अनि त्यो विष्णुले चाहिँ नजानु, त्यसरी नजानु, नानी सानो छ, म चाहिँ यहीँ घाँस काट्दै थिएँ कि, अनि सम्झाएँ मैले, ऊ तयार हुँदै थियो, अनि म जान्छु नानी चाहिँ उता सङ्गीता दिदीकोमा छोडी आउँछु भन्दा नछोड्नु, सानै बालखा छ, त चाहिँ कहाँ जान्छस् भन्दा म काम गर्छु, कता जान्छु कहाँ जान्छु थाहा छैन, नजानु भने। अनि त्यो दिन त गएन छ, त्यसको पछाडि दिनमा, त्यसको 2 दिन कि 3 दिनमा निस्केर गएछ।
यो के भन्नुहुन्छ तपाईँ? यो अब जस होइन, अब विवाह त अब लिम्बूले बिक्क गरेछ होइन, उहाँहरू त एउटा चाहिँ बलियो खाँबा जस्तो बस्नुपर्ने ठाउँमा,
अब त्यसरी बस्नुपर्ने ठाउँमा अब उहाँहरू नै त्यसरी हिँड्नुहुन्छ। अब नानी पनि सानो छ, अब त्यो बुढाबुढीको त झै झगडा हुँदा पनि अब छोरी मान्छे त नजानु पर्ने, एकछिन माइती घरमा जानु आउनु होइन, यसरी अब चिर्लिपै हराउनु चाहिँ नपर्ने हो, अब उसकै गल्ती हो।
तर छोरी मान्छे चाहिँ एक ल्यापटा हान्यो कि माइती घरमा पुगिहाल्ने चलन छ।
तर म चाहिँ गएको छुइनँ है भाइ अहिलेसम्म, म जाँदिनँ, म जाँदिनँ, हो साँच्चै हो, साँच्चै साँच्चै जाँदिनँ म चाहिँ।
साँच्चीको हो,
किन जानु, आज भागेर जानु, भोलि त फेरि आउनै पर्यो त त्यही घरमा आउनै पर्यो, लाज पो हुन्छ त, बरु नजाने।
आउनै पऱ्यो नि।
म चाहिँ गएको छुइनँ, भागेको छुइनँ। तर पहिलाको बुढापाकाले भन्छ एकचोटि चाहिँ छोरी मान्छेले भागेर माइत जानु रे, नभए भालुले खान्छ अरे भन्थ्यो, तर होइन रहेछ। म खोइ भालुले पनि देख्दैन त, खाएको छैन त, बसिरहेको छु।
त्यही त नि अब भन्छन्, अब छोरी मान्छे चाहिँ न्यु कहाँ पाउँ कि भन्ने हुन्छ अरे क्या, अनि छ्यासलाक्कै ठोक्यो भने चाहिँ माइती घर कुदिहाल्छ अरे टाप।
खोइ त्यसो अरे भन्छ, म चाहिँ गएको छुइनँ है अहिलेसम्म।
तर माइती घर त गएन नि होइन तपाईँको त?
माइती त नजिक छ है,
गएन।
यहीँ नै हुनुहुन्छ बाबुआ, बुवा आमै हो नि त उहाँहरू, बुवा हो, बुवा आमै हो।
बुवा मम्मी छ? र बुवा ए यहाँ बुवा मम्मी हुँदैछ। अनि सालोहरू पनि हुनुहुन्छ?
सालो छ एउटा
ए अँ यही छ।
सालो कतातिर उता ओह्रालो जाँदै हुनुहुन्छ।
सालो खोइ
के भन्छ सालोले मेरो दिदी किन कुटिस् भनेन?
उसलाई पनि थाहा छ नि त केटासँग बोलेको, उसले पनि उयो गरेको देखेको, त्यसैले।
अब ठिकै छ, ल ठिकै छ।
ओह्रालो जाँदै थियो।
दर्शकबिन, विष्णु विक कहाँ हुनुहुन्छ तपाईँ? काठमाडौँमा हुनुहुन्छ भन्ने खालको हामीले कुराहरू यहाँ बुझ्यौँ। तपाईँ काठमाडौँ भए पनि तपाईँले हामीलाई कल गर्नुहोस्, सम्पर्कमा आउनुहोस्। र तपाईँको 18 महिनाको बच्चालाई यसरी होइन, जहाँ तपाईँको श्रीमानले कुट्यो होला, तपाईँको डिस्केस भयो होला, बुढाबुढीमा भइहाल्छ, आगो त अगल्ठो नजोसी चाहिँ आगो बल्दैन भने श्रीमान श्रीमतीको थोरै ठ्याकठ्याक ठुकठुक त परि नै हाल्छ। त्यो होइन कि बच्चालाई बिजोग पार्ने होइन भन्नु चाहन्छु। र तपाईँ यो भिडियो हेरेर तुरुन्तै तपाईँ सम्पर्कमा आउनु। र यदि विष्णुको फोटो हेरेर कसैले तपाईँ देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा पनि तपाईँले सम्पर्क गरी हामीले राखेको नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोला। र अब हामी विष्णु विकको आमा बुवासँग पनि कुरा गर्छौँ।